भएकै कुरो हो होइन।
हो।
त्यही कारण त्यो हामीलाई जङ्गल पसेर सिकिराख्नु पर्ने यो पर्ने आवश्यकता छैन।
हो।
दुर्गा प्रसाईले त्यो भनिरहनु जरुरत छैन।
अँ,
आवश्यक पऱ्यो भने हामीले शान्तिपूर्ण वैचारिक लडाइँले हामीले भनिराख्दा कुरो उनीहरूले बुझिँदैन, मान्दैनन् भने हाम्रो सिम्बल झन्डाले पनि देखाएकै छ।
उम्, उम्,
जबसम्म हाम्रो खुकुरी उत्तानो रहिरहन्छ तबसम्म हामी वैचारिक विचारले हामी क्रान्ति गरिरहन्छौँ।
उम्,
हाम्रो भनेको समान अधिकार, हामीले भनेको बाहुन छेत्रीलाई गाली गरेर खेदाउने भन्ने कुरो पनि होइन।
उम्,
हाम्रो भनेको चाहिँ अधिकारको कुराहरू आउँछ, हाम्रो भनेको चाहिँ व्यवस्थापिका परिवर्तन कुराहरू आउँछ होइन।
उम्, उम्, उम्,
हामीलाई प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भन्ने हामीलाई त्यो होइन, त्यो सिस्टममा त जो पनि जानुपर्ने हुन्छ होइन।
उम्, उम्, उम्,
भनेदेखि प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली होइन भने हाम्रो चाहिँ अधिकार र व्यवस्थापिका परिवर्तन कुरोहरू आए होइन।
उम्, उम्,
यो कुरोमा आउनुपर्छ भन्ने कुरो, यो कुरो हामीले वैचारिक कुरा गर्दै गर्दा भनिराख्दाखेरि बुझाइराख्दाखेरि हिँडिराख्दा पनि मानेन भने हात हतियार त त्यसै पनि उठिहाल्छन्।
उम्, उम्।
त्यसमा त खुकुरी घोप्टे भएपछि त्यसै उठिहाल्छ, त्यो त स्वाभाविक कुरै हो नि, त्यो भन्नै पर्दैन।
झन्डैमा राखेको छौँ भन्ने कुरा तपाईँको।
अनि उसले भन्नुपर्ने आवश्यकतै छैन नि। झन्डामा राखेको सिम्बलले हाम्रो के।